दर्शक महानुभावहरू, हामी ओएसनेपालको इन्टरनेसनल बहसमा छौँ अहिले र विश्वभरि कोभिड-19ले अत्याधिक आक्रमण गरिरहेको छ र नेपालमा पनि हामीले परराष्ट्र मन्त्री, त्यसै गरी नेपाल सरकारका जिम्मेवार व्यक्तित्वहरू, नेकपा सबैभन्दा ठुलो दल र जसको अहिले सरकार रहेको छ नेपालमा, र त्यसै गरी प्रवक्ता लगायत विभिन्न व्यक्तित्वसँग हामीले छलफल पनि गऱ्यौँ र नेपालभित्र त समस्या छँदैछ र नेपाल बाहिर पनि अलिकति समस्या देखिएकै हो कि भन्ने चाहिँ अहिले प्रश्न चिन्ह खडा भएको छ। हामी अस्ट्रेलियातिर जान चाहन्छौँ। अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाल सर अहिले ओएसनेपालको यो बिग डिस्कोर्समा हुनुहुन्छ। म राजदूत महेश राज दाहाल सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर।
हजुर, धन्यवाद।
हजुर, र दाहालज्यू, अहिले अस्ट्रेलियाको अवस्था कस्तो छ, नेपालीहरूको अवस्था कस्तो छ?
यो विश्वभर फैलिरहेको कोरोना भाइरस जुन हामी कोभिड-19 भन्छौँ, यसको प्रभाव सबै ठाउँमा नै छ, यो अस्ट्रेलियामा पनि।
हजुर
बेसिकली नेपालीहरूको अवस्थालाई हेर्ने हो भने अहिलेसम्म 8जना नेपालीहरूमा त्यो सङ्क्रमण देखियो। टास्मेनियामा 1जना र सिडनीमा 4जना, मेलबर्नमा 3जना। त्यसमा टास्मेनियामा जो नेपालीलाई देखिएको थियो त्यो चाहिँ उहाँ चाहिँ लगभग सन्चो भएर आफ्नो काममा फर्किसक्नु भएको छ।
हजुर
बाँकी 7 चाहिँ आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यहीँबाट नै उपचारहरू भइरहेको छ र उहाँहरू एकदमै सुधारोन्मुख अवस्थामा हुनुहुन्छ।
हजुर,
उहाँहरू पनि चाँडै नै सन्चो हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
ओके। र अहिले कस्तो छ, उहाँहरूको जिम्मेवारी राजदूतावासले लिएको छ कि या अस्ट्रेलियन सरकारले पनि तपाईँलाई चाहिँ हेल्प गरिरहेको छ?
अस्ट्रेलियन मेडिकल टिमहरू चाहिँ बारम्बार सम्पर्कमा हुनुहुन्छ, त्यहाँ उहाँहरूको भइरहेछ र एमबिसी उहाँहरूलाई कन्ट्याक्ट सम्पर्क गरिरहेको छ उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा र उहाँहरू राम्रो हुँदै जानुभएको छ।
हजुर, र जस्तो दाहाल सर होइन, अस्ट्रेलियाको अब सबैभन्दा ठुलो जिम्मेवार व्यक्ति हो तपाईँ आफै पनि पछिल्लो समय जसरी नियुक्त भएर जानुभयो, तपाईँमाथि ठुलो भरोसा छ र अस्ट्रेलियाको समस्याहरू म अहिले त्यतातिर जान चाहन्न। हाम्रो करेन्ट समस्या, अस्ट्रेलियाका प्रधानमन्त्री स्कटले जुन कुरा भन्नुभयो, एक वर्षभित्र विद्यार्थीहरू जानुहोस्, जान सक्नुहुन्छ, यो कुराले बडो चिन्तामा हुनुहुन्छ विद्यार्थीहरू, अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरू।
आफ्नो देशको नागरिकको पक्षमा त्यो देशको प्रधानमन्त्रीले बोल्नुहुन्छ, त्यसमा मैले अहिले कुनै पनि टिप्पणी गर्न चाहदिनँ। तर प्रश्न कहाँनिर छ भने नेपाली विद्यार्थीहरूका समस्यालाई चाहिँ हामीले बुझ्नुपर्छ, नेपाली समुदाय, नेपाली विद्यार्थीको सन्दर्भमा।
हजुर
र बेसिकली कतिपय नयाँ विद्यार्थीहरू जो भर्खर आउनु भएको छ उहाँहरूको चाहिँ कामहरू बन्द भएको कारणले गर्दा अर्को एउटा के छ भन्दा कलेज फिसको बुझाउनु पर्ने अवस्था, त्यसले भिसा एक्सटेन्डको कुराहरू छ, त्यस्तै गरी रुम रेन्टको कुराहरू छ, होइन, उहाँहरूको मेडिकलले कति कभर गर्छ भन्ने पनि चिन्ता छ।
हजुर
यी सब काम पनि नभइरहेको अवस्थामा र भित्र बस्नुपर्ने भएको अवस्थामा र यी समस्याहरूको बारेमा चाहिँ विद्यार्थीहरूले सम्पर्क गरिरहनु भएको छ नेपाल एम्बेसीसँग र हामी पनि विद्यार्थीहरूसँग सम्पर्क गरिरहेको सम्पर्कमै छौँ।
हजुर
यो कुरामा नेपाल एम्बेसीले पनि विशेष ध्यान पनि दिएको छ र हामीले विशेष गरी अस्ट्रेलिया सरकारका home, foreign affairs and trade, त्यस्तै गरी सोसियल डेभलपमेन्टदेखि लिएर यहाँको चाहिँ हाम्रो नेपाल अस्ट्रेलिया पार्लियामेन्ट्री फोरम दुवै हाम्रो चेयरहरूलाई सम्म हामीले यहाँबाट चाहिँ पत्राचार गरेको, शिक्षा मन्त्रालय यहाँको उहाँहरूलाई पत्राचार गऱ्यौँ। शिक्षाबाट त हामीलाई जवाफ पनि आयो, विद्यार्थीको बारेमा हामी पनि सचेत छौँ, हामीले पनि बुझेका छौँ भन्ने कुरा छ। उहाँहरूको सकारात्मक नै कुराहरू हामीलाई आएको छ। त्यो हिसाबले हामीले त्यो पत्राचार पनि गऱ्यौँ र नेपाल सरकारलाई हाम्रो परराष्ट्र मन्त्रालयदेखि लिएर हामीले शिक्षा मन्त्रालयसम्म पनि यसको चाहिँ जानकारी हामीले गरिरहेका छौँ र शिक्षा मन्त्रालयले पनि यसमा विशेष रूपमा केही गर्नुपर्छ भन्ने कुराको चाहिँ चिन्ता व्यक्त गरेको छ, होइन। त्यसैले हामी विद्यार्थीहरूको सबै समस्याहरूलाई चाहिँ एक आपसमा सम्पर्क गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ र यहाँका एनआरएनएदेखि लिएर यहाँका विभिन्न संस्थाहरू है, सबै संस्थाहरूसँग जस्तो एनआरएनए भयो, पेन्जा भयो, एनए भयो, अस्ट्रेलियन नेपाली तराई एसोसिएसन भयो, यहाँ जति पनि अर्गनाइजेसनहरू हुन्छ, Nepalese Indigenous Nationalist Forum Australia भयो देखि लिएर अरू सबै संस्थाहरूसँग यहाँको चाहिँ एजुकेसन प्रोभाइड गर्ने इन्स्टिट्युसनहरू भयो, सबैसँग हामीले चाहिँ सबैलाई समावेश गरेर चाहिँ एउटा एमबिसीले नै त्यसको मानार्थ के त्यसको संरक्षकत्व ग्रहण गरी एनआरएनएको नेतृत्वमा एउटा कमिटी बनाएर हामी चाहिँ विद्यार्थीहरूलाई जुन एकदमै आवश्यक छ उहाँ विद्यार्थीहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर
र अहिले एमबिसीले एउटा फर्म डेभलप गरेका छौँ, कुन विद्यार्थीको इन्फर्मेसनहरूलाई हामीले डाटाबेसको रूपमा चाहिँ राख्न सकौँ र निजी विद्यार्थीको नजिक हामी पुग्न सकौँ भन्नको लागि त्यो काम पनि अहिले हामीले गरिरहेका छौँ।
ओके।
र अहिले विद्यार्थीहरू लगभग 50,000 छन् होइन, र सबै लगाएर तपाईँको अथेन्टिक कति छ पपुलेसन नेपाली?
नेपाली टोटल भन्दा चाहिँ अब हामी एक्चुअल अब 60,000को 64,000को हाराहारीमा विद्यार्थीहरू छन् र इन टोटल हेर्ने भने 1,50,000को हाराहारीमा नेपाली समुदाय छन्, सबै जोड्दाखेरि। हजुर।
हजुर। र जस्तो अब अहिले कस्तो छ भनेदेखि अधिकांश विद्यार्थीहरू लगभगै 50,000मा 30,000ले चाहिँ रोजगार गुमाउनु परिरहेको छ। रेस्टुरेन्टमा, होटेलमा, विभिन्न ठाउँमा काम गर्नुहुन्छ होइन, र उहाँहरूलाई खान बस्न गाह्रो भइरहेको छ कि छैन, कि बुझ्नु भएको छ राजदूतज्यू?
होइन, अहिले केही समस्याहरू आएका हुन् होइन, त्यसलाई चाहिँ हामीले एनआरएनए मार्फत त्यो उहाँहरूलाई हामीले त्यो जसलाई खानाको प्रब्लम छ अहिले कुन ती सब कुराहरू चाहिँ एनआरएनए मार्फत हामीले सम्बोधन गरेका छौँ र सहयोग पनि गरेका छौँ।
हजुर।
हामीले त्यहाँ निवेदन दिएको आधारमा उहाँहरूलाई त्यो पुर्याइदिने काम एनआरएनएले गरिरहेको छ र त्यसमा एमबिसीकै उसमा चाहिँ संरक्षकत्वमा र एमबिसीसँगै सम्पर्कमै बसेर हामीले चाहिँ सम्पर्क गरेर त्यो कामलाई हामीले अगाडि बढाइरहेको छौँ र त्यसलाई अझ हामीले चाहिँ अझ त्यसलाई चाहिँ हामीले एकदमै निजीमै पुग्नुपर्छ भनेर यसलाई अलिकति हामीले चाहिँ त्यही भएर हामीले मैले यहाँलाई भनिसकेँ डाटाबेसको रूपमा हामी जान खोजेको पनि त्यसको लागि हो होइन। त्यो हिसाबले चाहिँ जहाँ समस्या छ त्यहाँ चाहिँ हामी सम्पर्कमै छौँ र त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने हामी यहाँका धेरै सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र कामलाई अगाडि बढाएका छौँ। मलाई लाग्छ अस्ट्रेलियामा त्यो समस्या नदेखियोस् भन्ने हाम्रो चाहना हो र हामी त्यसैमा लागिरहेका छौँ।
ओके, अघि तपाईँले उठाउनुभयो शिक्षा मन्त्री गिरिराज मणि पोखरेल सरले पनि होइन, उहाँको पनि ध्यान आकर्षित भएको छ। तपाईँसँगको संवादमा के कुरा भयो मेयरज्यू?
मेरो शिक्षा मन्त्रालयसँग संवाद भएको हो है।
हजुर।
बेसिकली शिक्षा सचिवज्यूले नै मलाई फोन गर्नुभएको थियो, उहाँसँग मेरो सम्पर्क अस्ति पनि भयो, हिजो पनि भयो, दिनको एकपटक भइरहेछ है। उहाँले अरू एजुकेसन जुन कन्सल्टेन्सीहरू छन्, उहाँहरूको संस्थाहरू छन्, एक्कादेखि लिएर विभिन्न संस्थाहरू छन्, उहाँहरूसँग उहाँहरूले चाहिँ हिजो नै मन्त्रालयमा सायद छलफल सम्पर्क गर्नुभएको छ र सबैले मिलेर यो बेलामा चाहिँ सहयोग गर्नुपर्छ है भन्ने कुरामा चाहिँ सायद त्यहाँ शिक्षा मन्त्रालयमा पनि शिक्षा मन्त्रीज्यूदेखि लिएर शिक्षा सचिवज्यूदेखि लिएर हाम्रो परराष्ट्र मन्त्रालय सबैले चाहिँ यसमा ध्यान केही गरौँ भन्ने किसिमबाट चाहिँ उहाँहरूले छलफल अगाडि बढाउनु भएको छ र हामीले त्यो कुराप्रति पनि हामी संवादमा छौँ र त्यसलाई अगाडि बढाउनको लागि एमबिसी चाहिँ लागिरहेको छ।
हजुर। ओके, अस्ति भर्खरै मात्रै अस्ट्रेलियाको लागि विशेष फ्लाइट पनि होइन, नेपाल एयरलाइन्सको एउटा फ्लाइट गयो, खास के विषयमा रहेछ?
अस्ट्रेलियाको नागरिक जो नेपालमा बस्नुहुन्छ उहाँहरूलाई अस्ट्रेलिया सरकारले अस्ट्रेलिया लिएर आएको हो है। त्यो कुरामा चाहिँ अब उहाँहरूलाई यहाँ छोड्यो, फ्लाइट फर्क्यो, ब्रिस्बेनमा आयो र गयो।
हजुर।
260जना जति अस्ट्रेलियन नागरिक अहिले अस्ट्रेलिया आउनु भएको, अस्ट्रेलिया र न्युजिल्यान्डको गरेर उहाँहरू अहिले अस्ट्रेलिया आउनु भएको छ।
ओके, र अब नेपालको केस कुरा गर्दाखेरि अहिले दाहालज्यू होइन, 9वटा केस चाहिँ हामीले डिक्लेयर गऱ्यौँ, लगभग त्यो मध्ये 2वटा रिकभर भएको छ र बाँकी चाहिँ उहाँहरूको चाहिँ क्वारेन्टाइनमा उहाँको चाहिँ अहिले उपचार भइरहेको छ। मैले बिहान पनि बुझ्दाखेरि कन्डिसन जस नर्मल छ भन्ने पनि छ, तर भाइरल एउटा किसिमको जो भाइरस छ स्प्रेड भएको छ होइन, तत्काल कन्डिसन हेर्दा तपाईँको लकडाउन बढ्छ नेपालमा। यसले चाहिँ नेपालबाट अस्ट्रेलिया जाने, अस्ट्रेलियाबाट नेपाल आउने प्रभावित चाहिँ भएकै नै छ। जस्तो अस्ट्रेलियाबाट नेपाल आउन चाहनेहरू पनि अहिले हुनुहुन्छ, किनभनेदेखि विद्यार्थीहरू चाहन्छन् यदि त्यहाँको प्रधानमन्त्रीले यस्तो भनिरहेको छ भने हामी नेपाल पनि जान चाहन्छौँ, हामीलाई रेस्क्यु गरिदियोस् न भन्ने पनि केही प्रतिक्रिया छ। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
हजुर हजुर, यो महामारीको अवस्था हो है, सबैले बुझ्नु पर्यो कुरा।
हजुर।
यो कुरा नेपाल सरकारको नीतिलाई पनि हामीले बुझ्नु पर्यो।
ओके।
नेपाल सरकारले नीतिगत र व्यवहारिक दृष्टिकोणलाई हेरेर नै यी कुराहरू गरिरहेको छ। र अर्को कुरा अहिले नेपालमा फ्लाइटहरू यहाँबाट अहिले छैन, त्यस कारण हामी जान पनि सक्दैनौँ।
हजुर।
दोस्रो कुरो नेपालमा चाहिँ क्लोज छ, जान सकिँदैन है। जहाँ नेपाली संसारमा जहाँ हुनुहुन्छ त्यहीँ बस्नु भन्ने सरकारको आह्वान पनि छ। र त्यो चाहिँ के भन्दा विशेष गरी सरकारले पनि यो भाइरसको सङ्क्रमण नेपालमा पनि नजाओस् र सेफ होस् भन्ने हिसाबमा नै भन्नुभएको हो।
हजुर।
त्यसैले अस्ट्रेलियामा जान चाहने कतिपय अभिभावकहरू जुन टुरिस्ट भिसामा आउनु भएको छ, उहाँहरू अब भिसा सकिने अवस्था छ, उहाँहरू फर्क्यौँ भन्ने पनि धेरैपल्ट हामी एमबेसीमा भन्नुहुन्छ, विद्यार्थीहरूले भनेको अवस्था छ।
हजुर।
तर नेपाल सरकारको पोलिसी अहिले कोही पनि जान सक्ने अवस्था नरहेको र फ्लाइट पनि नभएको कारणले गर्दाखेरि अहिले जान सकिँदैन। त्यसैले अब स्थिति जुन दिन सहज हुन्छ त्यति बेला चाहिँ सायद जान सक्ने अवस्था रहन्छ, त्यति बेला चाहिँ जान सकिन्छ, तर अहिले तत्काललाई चाहिँ जान सकिँदैन।
यहाँनिर बस्नुपर्छ र सुरक्षित सेफका साथ।
ओके, उहाँहरूलाई त्यहाँ चाहिँ सुरक्षाको वातावरण, खानपिनको समस्या त्यो हुँदैन, बस्ने वातावरणको सिर्जना छ।
हामीले अहिलेसम्म हामी जानकारी राखिरहेछौँ, हामीले सम्पर्क समन्वय गरेका छौँ।
हजुर।
एक सबै नेपालीहरू एकले अर्कालाई पनि हाम्रो सहयोग गर्नुपर्छ भन्ने भावना छ, त्यसैले त्यो अवस्था आउँदैन जस्तो लाग्छ।
ओके, अलिकति जस्तो अब भिजा सकिएको अवस्था र उहाँहरूलाई यो समयमा बढाउनु पर्यो या जस्तो टुरिस्ट भिसामा त्यहीँ जानुभएको होला नेपालीहरू र उहाँहरूको भिजाको विषयमा पनि अलिक कुरा गरिदिनु न। यो विषय यो बेला इमिग्रेसनले कुन रूपमा लिएको छ र उहाँहरूलाई धैर्य धारण गर्ने अहिले शक्ति दिइदिनु न।
होइन, भिसा एक्सटेन्ड हुन्छ, हामीले एम्बेसीको वेबसाइटमा पनि हामीले त्यो लिङ्क राखिदिएका छौँ।
ओके, हजुर
भिसा सकिँदैछ भने यो लिङ्कमा सम्पर्क गरेर आफ्नो भिसालाई चाहिँ एक्सटेन्ड गर्नु होला भनिएको छ र अस्ट्रेलिया सरकारले पनि चाहिँ सकारात्मक रूपमा नै लिएको छ र भिसा एक्सटेन्ड हुन्छ, दिनु पर्दैन त्यो कुरामा चाहिँ।
हजुर। ओके, र विद्यार्थीहरूको जस्तो न्यू सेसनहरू जस्तो एडमिसन हुने प्रक्रिया हुन्छ विभिन्न ठाउँमा, अर्को कलेजहरू खोज्ने एउटा प्रोसेसमा पनि होलान्, उहाँहरूलाई चाहिँ के छ उहाँहरूको बारेमा केही बुझ्नु भएको छ?
हामीले एक्ज्याक्टली युनिभर्सिटी र कलेजहरूसँग पनि कुरा अगाडि गरिरहेछौँ होइन, बढिरहेछौँ।
ओके, भेरी गुड।
बेला विद्यार्थीलाई त्यो फिस तिर्ने समस्याले एकदमै ऊ छ कि नेपालबाट पनि पैसा पठाउन राष्ट्र ब्याङ्कले अहिले पैसा पठाउन सकिने प्रावधान राख्यो, तर कतिपय चाहिँ कर्फ्यूको अवस्था भनौँ लकको अवस्था छ होइन।
हजुर
अब त्यहाँ चाहिँ हाम्रो सबै अभिभावकलाई त्यो मतलब त्यो तरिका पनि थाहा नहुनसक्छ। यति बेला के भयो भने पैसा पठाउन सक्ने अवस्था के अरे त्यो अहिले यहाँ चाहिँ कलेजको फिस तिर्न पनि एकदमै बाध्यताले विद्यार्थीहरूमा एउटा तनाव आएको छ। त्यो कुरालाई हामीले कलेज युनिभर्सिटीहरूमा अनुरोध गरेका छौँ र हाम्रो अनरेरी कन्सुलेट जेनरलहरू जो स्टेट स्टेटमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले त्यहाँको गभर्मेन्टसँग लबिङ गर्नु पऱ्यो र त्यहाँको कलेज युनिभर्सिटीसँग कुरा गर्नु पऱ्यो भन्यौँ। अस्ति भर्खरै एडिलेडमा पनि हाम्रो कन्सुलेट जेनरलहरूले त्यहाँ कुरा गर्नुभएको छ र मैले सुन्दैछु कुन युनिभर्सिटीले सर्टेन मतलब सहयोग गर्दैछ यी कुराहरूमा।
हजुर
सबै युनिभर्सिटीहरूले यति बेला चाहिँ विद्यार्थीलाई फिसको लागि प्रेसर नदिने वातावरण सिर्जना होस् भनेर हामी चाहिँ लबिङ गरिरहेका छौँ। र विशेष रूपमा चाहिँ हामीले हाम्रो कन्सुलेट जेनरल अस्ति भर्खरै हामीले एम्बेसी टिम कन्सुलेट जेनरलहरूसँग हामीले यही विषयमा छलफल गर्न हामीले मिटिङ गरेका थियौँ र यो चाहिँ हामी स्टेटदेखि नै सबै युनिभर्सिटीहरूसँग चाहिँ हामीले विशेष अनुरोध गरेका छौँ। र अस्ति भर्खरै शिक्षा मन्त्रालयमा पनि हामी शिक्षा सचिवले भन्दै हुनुहुन्थ्यो, उहाँहरू जुन जुन कन्सल्टेन्ट जुन अर्गनाइजेसनहरू छ नि ती अर्गनाइजेसनहरू जस्तै एक्का लगायत एलजी लगायत विभिन्न अर्गनाइजेसनहरूसँग चाहिँ उहाँले के भनिरहनु भएको छ भन्दा तपाईँहरूले पनि त्यो युनिभर्सिटीहरूलाई अनुरोध गरिदिनु पऱ्यो अहिले विद्यार्थीलाई यो बेलामा चाहिँ भर्ना हुने समस्या भनेर हामी यसमा नै गरेका छौँ र यसमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ अब रिजल्ट त के के आउँछ आइसकेपछि भनौँला, तर यति बेला चाहिँ हामी अहिले चाहिँ लबिङमै छौँ, लागिरहेछौँ कलेज युनिभर्सिटीहरूमा यति बेला त्यो प्रेसर
ओके, जस्तो दाहालज्यू तपाईँले भन्नुभयो विद्यार्थीहरूको समस्या नआउनको लागि हामीले युनिभर्सिटीसँग पनि कुरा गऱ्यौँ, तपाईँले प्रत्यक्ष कुरा गर्नुभयो, त्यो ठिक।
गरिरहेका छौँ।
र गुनासो जस्तो अब तपाईँको अब्जेक्सनहरू आउँछन् होला, गुनासाहरू आउँछन् होला, त्यस्ता केही डेस्क राख्नु भएको छ उहाँहरूको इन्फर्मेसन लिने र क्विकली त्यसलाई सल्भ गर्नको लागि?
हजुर, हामीले जति पनि गुनासो राखेका छौँ एमबिसीको चाहिँ हटलाइनहरू हामीले दिएका छौँ, हाम्रो वेबसाइटमा फेसबुक पेजमा पनि हामीले त्यो हालिदिएका छौँ र विद्यार्थीहरूले सम्पर्क पनि गरिरहनु भएको छ।
हजुर।
हामीले तत्काल त्यसलाई चाहिँ विद्यार्थी मात्रै होइन कुनै पनि नेपाली समुदाय हामीले त्यो सम्पर्क चाहिँ एम्बेसीले जहिले पनि त्यसको लागि चाहिँ रेस्पोन्स हामीले गरिरहेका छौँ, गरिदिएका छौँ र त्यो हामी गर्छौँ र विशेष आग्रह पनि गर्छौँ यदि कुनै समस्या भयो केही भयो भने एमबिसीको यो लिङ्कमा चाहिँ तपाईँहरूले सम्पर्क राख्नुहोला भनेर हामीले भनिरहेका छौँ।
ओके, के छ 24 आवर सर्भिस हो या त्यसको पनि टाइम क्रिएट गर्नुभएको छ,
होइन, हामीले अफिस टाइम र अफिस टाइमभन्दा बाहिर यसमा गर्नु भनेर दुइटै उसमा राखेको छौँ।
राख्नु भएको छ? र एउटा जो गुनासो बाहिर आउँछ नि, एम्बेसीले कलको रेस्पोन्सै गर्दैन, यो गुनासो चाहिँ पक्कै पनि शून्यमा झारिदिनु होला दाहालज्यू।
अहिले त्यस्तो गुनासो आउँछ जस्तो लाग्दैन। तर यसमा म आफैले दिनमा लगभग 500-600वटा कलहरू म आफैले ह्यान्डल गरेको हुन्छु।
हजुर।
हाम्रो हरेक कर्मचारीलाई हामीले त्यही निर्देशन दिएका छौँ है। र हामीसँग हाम्रो अनरेरी कन्सुलेट अफिससँगसम्म पनि हामीले त्यही भनेका छौँ। विशेष गरी यो बेलामा उहाँहरूसँग कन्भर्सेसन हुनु, यो बेलामा सान्त्वना दिनु, यो बेलामा एम्बेसी तपाईँहरूको साथमा छ, एउटा गार्जेन अभिभावक तपाईँहरूसँगै छ भन्नु, अथवा यति मात्रै होइन हामीले प्यारेन्टहरूको फोन आउँछ अहिले बच्चाहरू जसलाई पनि चिन्ता हुन्छ नि हाम्रो बच्चाको के छ भनेर, उहाँहरूसँग पनि हामीले उहाँहरूको बच्चा बच्चीको नम्बर लिएर पनि हामीले यहाँ कल गरिरहेको छौँ कि के भइरहेछ कस्तो भइरहेछ, त्यो इन्फर्मेसन हामीले प्यारेन्टलाई पनि दिएका छौँ कि उहाँहरूले पनि एम्बेसीले नै पहल गरिदिइराखोस् भन्ने जुन छ प्यारेन्ट्सहरूसँग पनि हामी सम्पर्कमा छौँ र यहाँको विद्यार्थीहरूसँग पनि हामीले एकदमै सम्पर्कमा उहाँहरूको गुनासोहरू उहाँहरूका समस्याहरूलाई चाहिँ एम्बेसीले चाहिँ एकदमै रेस्पोन्स गरेको छ।
ओके, अब म यो कोभिड-19को विषयमा जान चाहन्छु, किनभने यो कोभिड-19 त अब एउटा इन्टरनेसनल प्रब्लम हो होइन, र अहिले त तपाईँको पेन्डेमिक जस्तै भइसक्यो।
अहिले लाग्दैन।
जस्तो दाजु तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ होइन, अस्ट्रेलियाका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको लागि कस्तो योजना बनाउनु भयो र अहिले त्यो अनुसार गइरहनु भएको छ कि छैन?
होइन, हामीले वास्तवमा हामीले चाहिँ कोरोना भाइरसबाट जोगिनको लागि, सङ्क्रमणबाट जोगिनको लागि अपनाउन पर्ने नीतिगत र व्यवहारिक पक्षहरूमा चाहिँ अवलम्बन गरौँ भन्ने कुराको चाहिँ हामीले चाहिँ एमबिसीको वेबसाइटमा, हाम्रो फेसबुक पेजमा र हामीले इन्डिभिजुअली पनि र हामीले विभिन्न सोसियल मिडियाहरूमा विशेष आग्रह गरेका छौँ र हामीले राखेका पनि छौँ र सेयर पनि भएको छ एक आपसमा है।
हजुर
एउटा त्यो कुरा चाहिँ हामीले एकदमै जोखिम बस्नलाई। अर्को कुरा अहिले यसले जन्माउन सक्ने भोलि भनौँ विद्यार्थीहरूमा अथवा चाहिँ सानसाना भाइ बहिनीमा जुन मानसिक तनाव हुनसक्छ नि, त्यसले अर्को हुन्छ यसको लागि अवेरनेस हुने खालका म्यासेजहरू पनि हामीले राखिरहेका छौँ, उहाँलाई भन्ने गरेका छौँ, राखेका छौँ, सेयर गरेका छौँ एकले अर्कालाई।
हजुर
त्यसले गर्दाखेरि यति बेला धैर्य गरौँ, आत्तिनु भएन, हतोत्साही हुनु भएन होइन। यो त संसारमै आएको महामारी हो, यसलाई हामी आफै जोगिएर चाहिँ फेस गर्न पर्ने अवस्था छ। एकले अर्कालाई अवेर गरौँ होइन। हामी व्यक्तिगत रूपमा एक्लै बस्नु परे पनि सामाजिक र भावनात्मक रूपमा चाहिँ हामी सँगै छौँ भन्ने भावनाका साथ हामी सब अगाडि बढौँ भन्ने टाइपबाट चाहिँ हामीले ती म्यासेजहरू राख्ने, सेयर गर्ने र अरूलाई पनि भन्ने काममा चाहिँ हामी लागिरहेका छौँ। र यसबाट जोगिनको लागि केही त्यस्तो लक्षणहरू देखा परेमा स्वास्थ्य केन्द्रमा जानको लागि हेल्थका हेडलाइनहरू, के अरे हेल्थ लाइनहरू पनि हामीले त्यहाँ राखिदिएका छौँ हामीले उसमा होइन।
हजुर
उहाँलाई पनि विशेष आग्रह गरेका छौँ, स्वास्थ्यमा त्यो त्यत्तिकै लुकाएर बस्नु भएन, त्यस्तो सिम्टम देखियो भने सम्पर्क गरिहाल्नु पऱ्यो होइन। त्यो कुरालाई पनि हामीले भनिरहेका छौँ। र अपनाउन पर्ने सम्पूर्ण कुराहरू जुन चाहिँ जोगिनको लागि अपनाउन पर्ने सबै कुराहरूलाई चाहिँ हामीले त्यसको चाहिँ सेफ्टी कुराहरू, प्रोटेक्सन गर्न सक्ने कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु पर्यो भनेर चाहिँ हामीले आह्वानहरू पनि गरिरहेको छौँ।
ओके, जस्तो अब मेलबर्न होला, सिडनी होइन, जति पनि क्यानबेरा, त्यहाँको नागरिकहरूलाई कुनै त्यस्तो सिम्टम देखियो भने केही सिस्टम छ, जस्तो सबै हस्पिटल्सहरूले त एक्सेप्ट गर्दैन यो केस, निश्चित पोइन्ट होला।
अनि त्यहाँ हजुर सम्पर्क हुने क्लिनिक र हस्पिटलहरूको लाइनहरू हामीले दिएका छौँ, त्यहाँ चाहिँ सम्पर्क हुन्छ।
हजुर, यदि उता प्रब्लम भयो भने एम्बेसीले तपाईँले तुरुन्तै हेल्प गर्नुहुन्छ।
पनि भनेका छौँ, अन्य स्वास्थ्य केन्द्र, नजिकको कन्सुलेट जेनरल र नेपाल एम्बेसीलाई सम्पर्क गरिदिनु होला भनेर हामीले खबर पनि गरेका छौँ र तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु म विशेष रूपमा। त्यस्तो पर्दा चाहिँ हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ, फेसबुकमा पनि राखेका छौँ, हामीले एक आपसमा सेयर पनि गरिरहेका छौँ। अरू हामीसँग एफिलिएसनमा रहेका संस्थाहरू जुन चाहिँ हामी यहाँ चाहिँ अस्ट्रेलियाभित्र भएका सबै नेप्लिज अर्गनाइजेसनहरूसँग हामीले यही कुराको अनुरोध गरेका छौँ, सबैले मिलेर यसलाई अवेरनेस गरौँ भनेर। अवेरनेसलाई पनि हामीले अगाडि बढाउनुपर्छ।
हजुर, र अब म अलिकति कार्यक्रमको अन्तिमतिर पनि छु दाहालज्यू। यो जो नेपालमा समस्या त अब बढ्दै गइरहेको छ होइन, र अस्ट्रेलियाबाट तपाईँहरूले पनि केही सपोर्ट गरिराख्नु भएको छ? जस्तो अब भोलि इकोनोमिकल्ली पनि पर्ला, त्यहाँको सरकारलाई गुहार्नुपर्ने अवस्था पनि आउला, किनभने हामी त एउटा पुवर कन्ट्री हो नि, विभिन्न ठाउँबाट डोनेसन पनि आइरहेको छ होइन, यसमा केही छ सोच्नु भएको छ?
अनि नेपाललाई केही सपोर्ट गर्नुपर्छ भनेर हामी एनआरएनसँग कुरा थियौँ, उहाँहरूले चाहिँ केही सामग्रीहरू पठाउनुको लागि इच्छा व्यक्त गर्नुभएको छ।
हजुर
अहिले त छैन, पठाउन सकिएन होइन, तर उहाँहरूले सामानहरू बाहिर खरिद गरेर पनि नेपालमा पठाउने भन्ने कुरामा चाहिँ सोच्नु भएको छ।
हजुर
हामीले अरू अर्गनाइजेसनलाई पनि भनेका छौँ होइन।
हजुर।
अनि नेपाल सरकारले पनि सकेसम्म यहाँभन्दा पनि त्यहीँको विद्यार्थीहरूको अवस्थालाई पनि तपाईँले हेरिदिनुहोस् है, त्यतातिर बरु तपाईँहरू चाहिँ लाग्नुहोस्, कन्सर्न गर्नुहोस् भन्ने कुरा पनि आएको छ। त्यसैले हामी दुवैतिर चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ, हामीले अनुरोध पनि गरेका छौँ। सायद अब केही न केही एनआरएनले प्रतिबद्धता पनि व्यक्त गरेको छ, केही सामान पठाउन पायो हुन्थ्यो भनेर। अब अहिले त फ्लाइट नै छैन, सम्भवै छैन। यहाँबाट भन्दा पनि बाहिरबाट खरिद गरेर भए पनि त्यहाँ चाहिँ त्यो सामानहरू पुर्याइदिनु पायो हुन्थ्यो भने उहाँहरूले व्यक्त गर्नुभएको छ।
ओके, राजदूतज्यू होइन, अब अस्ट्रेलियाको लगभग 1.5 लाखभन्दा त्यति हाराहारी पपुलेसन छ, उहाँहरूको हेल्थको विषयमा एकदम गम्भीर भएर काम गरिदिनु होला र तपाईँ त्यहाँको एउटा रेस्पोन्सिबल व्यक्तित्व, एउटा जिम्मेवार व्यक्तित्व भएकोले पनि तपाईँमाथि ठुलो जिम्मेवारी छ। अहिले कसैको पनि भोगले, रोगले मात्र होइन, भोगले पनि कोही मर्न नपरोस्, यो कमिटमेन्ट गरिदिनुहोस् यही लाइभ, यही हाम्रो यो इन्टरनेसनल डिस्कोर्सबाट।
एकदमै यसमा हामी एकदमै चिन्ता र यसैमा चिन्तन गरिरहेछौँ होइन, एकदम यसमा प्रतिबद्धता व्यक्त गर्छौँ।
हजुर
हामी अहोरात्र स्वास्थ्य जुन कुरा तपाईँले व्यक्त गर्नुभएको छ, यो सङ्कटको बेलामा, यो समस्याको बेलामा नेपाल एम्बेसी अहोरात्र यसमा खटिरहेको छ। हामी यसमा एकदमै मेहनतका साथ लागिरहेका छौँ, इमान्दारीका साथ लागिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै सधैँ यहाँहरूको साथमा छौँ र यहाँहरूको सद्भाव, सहयोग, एक आपसको मित्रता, एक आपसको एउटा सकारात्मक र रचनात्मक एउटा चाहिँ सुझाव, सल्लाह, परामर्शलाई चाहिँ हामी सधैँ आश गर्छौँ र यहाँहरूको साथमा छौँ। एमबिसी सधैँ यसमा प्रतिबद्धताका साथ लाग्छ, यही प्रतिबद्धता व्यक्त गर्छु।
ओके, यदि कुनै विभिन्न मिडियाहरूमा र प्लस ओएसनेपालकै टेबलमा पनि त्यहाँबाट अस्ट्रेलियाबाट कुनै केसहरू आए, तत्काल कोही समस्यामा हुनुहुन्छ भने हामीले फरवार्ड गरिदियौँ भने तपाईँले इमिडिएटली रेस्पोन्स दिनुहुन्छ, राइट?
हामीलाई फरवार्ड गरिदिनुहोस्, हामीलाई फरवार्ड गरिदिनुहोस्, हामी त्यसलाई चाहिँ कसरी समाधान हुन्छ हाम्रो साइडबाट र हामीले कसैलाई भन्न पनि, काहीँ लबिङ गर्न पनि, काहीँ कुरा गर्न पनि, काहीँ कोअर्डिनेसन गर्नुपर्ने भयो भने हामी एकदमै त्यसमा लाग्छौँ। त्यो कुराहरू हामीलाई इन्फर्म गर्नु पर्यो सबैले।
ओके, र दाजु विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ र अब विश्वको समस्या हो यो त, अस्ट्रेलियाको मात्रै पनि होइन। अब तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, त्यहाँको जिम्मेवार व्यक्तित्व भइसकेपछि त्यहाँको जिम्मेवारी चाहिँ तपाईँले वहन गर्नुपर्छ होइन? तर विश्वभरि छरिएर बस्नुहुने नेपालीहरू सबैलाई के भन्न चाहनुहुन्छ एकमुष्ट प्याकेजमा?
विश्वभर अहिले यो महामारीबाट बच्नको लागि विश्वभरका नेपालीहरू आफू सचेत बन्नु पर्यो है। एकले अर्कालाई सहयोग गरौँ। यो बेलामा हामी बच्नको लागि अपनाउन पर्ने सम्पूर्ण नीतिगत र व्यवहारिक कुराहरूलाई हामीले अवलम्बन गरौँ र जहाँ नेपाली हामी एकदमै सेफ भएर बसौँ। सबै नेपालीहरूलाई केही नहोस्, म भगवान्सँगै प्रार्थना गर्छु र सबै नेपाली जहाँ हुनुहुन्छ त्यहाँ सेफ भएर बस्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
ओके, महेश उहाँ हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाल सर। दाहाल सर, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि यत्रो महत्त्वपूर्ण कुराहरू राख्ने अवसर तपाईँले दिनुभयो। यो मिडिया मार्फत आफ्नो कुराहरू र आफूले गरेका गतिविधिहरू राख्ने अवसर मैले प्राप्त गरेँ र यो निरन्तर रहन सकोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। यो बहस सिधा जापानको टोकियोबाट प्रसारण भइरहेको छ। हामीसँग अस्ट्रेलियाबाट अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाल सर हुनुहुन्छ र आजको यो बहस आज मात्रै सीमित नभएर हामी निरन्तर कोभिड-19 को विषयमा अपडेट गराइरहनेछौँ। हामी अर्को एपिसोडमा दाहाल सरसँग पुनः भेट्ने प्रयास गर्नेछौँ। दाहाल सर, अर्को एपिसोडमा पनि समय दिनुहोला। Thank you so much.
हस्, नमस्कार।
र सबैलाई धेरै धेरै धन्यवाद। म एचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार।